यहाँ पनि एकदम लोकल कुखुरा त्यहाँ बाटोमा बाँच्दै थियो, बाँच्दा बाँच्दैकै हामीले चाहिँ यसलाई तत्काल ल्याएर चाहिँ दसैँ भनेपछि अब कोरियामा पनि दसैँ काटेरै मनाइदिउँ भनेर चाहिँ पुरै ठुलो भाले ढालेर त्यो मजाले पर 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 पारेर चाहिँ भुटेर तल छ।
यो चाहिँ टमाटरको अचार।
दसैँ हो होइन, अब विदेशमा रहेर पनि दसैँ मनाउँ भनेर चाहिँ त्यो साथीभाइहरू यसो भेटघाट गरेर रमाइलोसँग मनाउनेलाई चाहिँ यो स्पेसल दसैँ स्पेसल छ।
आज कतिवटा डिसहरू चाहिँ तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ त नि?
अब अहिलेसम्मको हाम्रो यहाँ लोकल कोही र त्यसै गरी हाम्रो यता थुप्रै छ, धेरैवटा आइटम छ, लगभग 6-7वटा आइटम हुन्छ खलखलकै छ।
अनि अब यस कार्यक्रममा चाहिँ कतिजना मान्छे यस्तै चाहिँ सहभागी हुँदैछ त अनि?
अब हाम्रो हिसाबमा चाहिँ अब 2 दर्जन बढी नै हुन्छन् होइन। अब हेर्दै जाउँ साथीभाइहरू कति भेला आउँदै आउँछ, त्यसमा भर पर्छ।
है राम्रो बुहारी पाउनु है, चिताएको कुरो पुऱ्याउनु है, अनि फोन मानेको चिताएको कुरो पुरोस्, बुहारीसँगको दाम्पत्य जीवन एकदमै दीर्घायु होस्।
अर्काको देशमा लैलै सम्झनाको नि मैलाई, सयपत्री फुलेको आँगन रातो अक्षता चमरा लगाई, यता मेरो आँसुको धारा उता होलान् रातै तिनी धारा।
अर्को चाहिँ अब के भन्ने अब मान्छे अब के अरे कोरियामा हुँदा हुँदै भाषा पनि हेर्नु पाउनु, बेटी विदेश लेकिन स्वास्थ्य
उता होलान् रातै तिनी धारा।
धेरै कमाएर दाइहरूलाई पनि
सुपारी माला यो दाइलाई, बाटोभरि आँखा ती फैलाई, बस्दै होली मेरी बहिनी, दाजु आउने दिनहरू गन्दै, यसपालि पक्कै आउँछु म बहिनी, सजाउनलाई आफ्नै त्यो संसार। सजाउनलाई आफ्नै त्यो संसार।
नमस्ते। खास चाहिँ यहाँनिर हेर्नु सेलरोटी पार्टी भनेको चाहिँ यता सौल भनेर तपाईँहरू भ्रममा पर्नुभयो होला। स्पेसल चाहिँ यहाँ छ हाम्रो सेलरोटी पार्टी चाहिँ, आउनुहोस्, अझै पनि छ टाइम हजुरहरूको लागि। Welcome.
उता होलान् रातै तिनी धारा।